मन्त्रालय कविता लेखन पुनर्जागरणका अभियन्ता हुनुहुन्छ रेणुका भट्टराई मञ्जरीज्यू, यहाँलाई आफ्नो मन्तव्यसहित यो कविता वाचन गरिदिनु हुन अनुरोध छ।
सगरमाथा विश्वको शिर नेपाल गरिमा, सगरमाथा विश्वको शिर नेपाल गरिमा, झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा, झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा। सम्पूर्णमा झ्याउरे नमन। म रेणुका भट्टराई मञ्जरी। मेची र काली तराई राम्रो उज्जवल हिमाल, मेची र काली तराई राम्रो उज्जवल हिमाल, मुटुको माया साँचेको म हुँ सुन्दर नेपाल, मुटुको माया साँचेको म हुँ सुन्दर नेपाल। गण्डकी कोशी मेची र काली आँसु झैँ बहेको, गण्डकी कोशी मेची र काली आँसु झैँ बहेको, दुधको धारा सहस्र किन खेर नै गएको, दुधको धारा सहस्र किन खेर नै गएको, मेरै हौ सन्तान यो काख मेरो सम्हाली बसन, मेरै हौ सन्तान यो काख मेरो सम्हाली बसन, नेपाली तिमी छायामा मेरो हाँसेर बाँचन, नेपाली तिमी छायामा मेरो हाँसेर बाँचन। चिनेनौ किन आमाको छाती त्यो तिम्रै लागि हो, चिनेनौ किन आमाको छाती त्यो तिम्रै लागि हो, बुझेनौ किन आमाको माया सन्तानकै लागि हो, बुझेनौ किन आमाको माया सन्तानकै लागि हो। यो मेरो छाती विदिन पारी नच्यात मलाई, यो मेरो छाती विदिन पारी नच्यात मलाई, तिमी नै बस काखमा मेरो सन्तान रमाई, तिमी नै बस काखमा मेरो सन्तान रमाई। स्वार्थको पोको कुर्सीको भोको नबुन्नु तिमीले, स्वार्थको पोको कुर्सीको भोको नबन्नु तिमीले, अर्काको लागि आमाको माया नभुल्नु तिमीले, अर्काको लागि आमाको माया नभुल्नु तिमीले। लिएर सबै अगाडि बढ एउटै सङ्कल्प, लिएर सबै अगाडि बढ एउटै सङ्कल्प, आफू नै आफ्नै भरमा उठौँ छैन केही विकल्प, आफू नै आफ्नै भरमा उठौँ छैन केही विकल्प। सबै नै जाति सबै नै भाषा सबै नै संस्कृति, सबै नै जाति सबै नै भाषा सबै नै संस्कृति, एउटै कोखका सन्तान तिमी नल्याऊ विकृति, एउटै कोखका सन्तान तिमी नल्याऊ विकृति। आमाको माया सन्तानमाथि सबैमा बराबर, आमाको माया सन्तानमाथि सबैमा बराबर, साझा हो तिम्रो आमाको काख मिले है परस्पर, साझा हो तिम्रो आमाको काख मिले है परस्पर। आमाको काख छोएर खाऊ, आमाको काख छोएर खाऊ, शपथ तिमीले, आमाको काख छोएर खाऊ, शपथ तिमीले। यो माटो तिम्रै, यो देश तिम्रै, नभुल्नु कहिले। यो माटो तिम्रै, यो देश तिम्रै, नभुल्नु कहिल्यै, नभुल्नु कहिल्यै। हजुर, धन्यवाद। हेर्नुहोस् कस्तो छ, एउटै कवितामा सम्पूर्ण छ। हामीले उहाँप्रति हार्दिक श्रद्धा सुमन र उहाँप्रति हामीले धेरै धेरै गर्व गर्नुपर्छ। मलाई यो अवसर प्रदान गर्नुभएकोमा कुमार सर र आयोजकप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, झ्याउरे नमन हजुर।
हार्दिक धन्यवाद। आफ्नो समीक्षात्मक टिप्पणी यो किताबमाथि सहित कविता वाचन गरिदिनु भएकोमा। कार्यक्रम निकै लामो भइसकेको छ, तैपनि यहाँहरूको जुन धैर्य धारण गरेर बसिरहनु भएको छ त्यसप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र कालापानी कविता सङ्ग्रह लोकार्पण कार्यक्रमका प्रमुख अतिथि आदरणीय गुरुको अर्को कार्यक्रम पनि रहेको छ। त्यसो हुँदाखेरि हामी उहाँलाई अबको क्रममा निम्तो दिन चाहन्छौँ। यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय गुरु प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीज्यू, यहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद लक्ष्मीज्यू। मेरो दिमागमा तपाईँलाई हेरिरहँदाखेरि